श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। कृष्णचन्द्र भगवान को, श्री पुरुषोत्तम भगवान को, पुरुषोत्तम भगवान को। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी भगवान श्याम सुन्दर श्री कृष्णका पतित पावन कथा प्रसङ्गहरूले युक्त भएका पुरुषोत्तम मास व्रत कथाहरू हामीहरू श्रवण गरिरहेका छौँ। समादरणीय सज्जन महानुभावहरू, आज 11औं दिन 11औं अध्यायको पाठ श्रवण यहाँ गरियो। स्वयं नारायण ऋषिले बद्रीनाथ तीर्थमा नारदजीलाई उपदेश गर्नुभएको यो कथा, सुतजी महाराजले नैमिषारण्य तीर्थमा ब्रह्मकर्म गरेर बस्नुभएका ब्रह्मवादी ऋषिहरूलाई उपदेश गर्नुभएको यो कथा, स्वयं भगवान श्याम सुन्दर श्रीकृष्णले पाण्डवहरूलाई बताउँदै गर्नुभएको कथा हामीहरू पनि श्रवण गर्दैछौँ। द्रौपदीको पूर्वजन्मको प्रसङ्ग यहाँ विस्तार गरिँदैछ। द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी पुत्री रहेकी थिइन्। माताजीले पनि छोडेर जानुभयो, पिताजीले पनि छोडेर जानुभयो, विवाह गरेको थिएन, जङ्गलमा आश्रममा बसेकी थिइन्। विवाह गर्ने उमेर बित्नै लागिसक्यो, कसैले विवाह गरेका छैनन्, आफ्ना अभिभावक कोही छैनन्। दुःखमा परेको बेलामा दुर्वासा ऋषि आउनुभयो। दुर्वासाले ज्ञान बुद्धि विवेकका प्रसङ्गहरू उपदेश गर्दै पुरुषोत्तम महिनाको आराधना गर्ने, पुरुषोत्तम मासको व्रत बस्ने, अनुष्ठान गर्ने, भगवान पुरुषोत्तमको आशीर्वाद ग्रहणका लागि भगवानसँग प्रार्थना गर्ने यस्तो विधि बताउनुभयो। तिम्रो कल्याणका लागि यो यो विधि बताऊ भन्दा प्रमादवश उनले दुर्वासा ऋषिलाई नै भनिन्, हजुरले भनेको कुराले मलाई चित्त बुझेन, किनभने अन्य अन्य पुण्य प्रदान गर्ने कति धेरै विषयहरू शास्त्रमा बताइएका छन्। महिनाहरू, वैशाख महिना, कार्तिक महिना, माघ महिना, देवताहरूमा पनि गणेश, सूर्य, देवी, शिव, विष्णु लगायतका अन्य अन्य देवताहरूका कति पूजा आराधनाका विषयहरू छन्। त्यस्ता त्यस्ता कर्महरू छोडेर हजुरले यो सूर्य सङ्क्रान्ति नै नपरेको, सबैले अपवित्र मानेको, मल स्वरूप मानेको यो त्याज्य महिनाको सेवा गर्नुपर्दछ भनेर कसरी भन्नुभयो? हजुर जस्ता ब्रह्मवादी ऋषिले भनिसकेपछि दुर्वासा महामुनि रिसाएर त्यहाँबाट जानुभएको छ। देवी, मैले भनेको मान्यौ न, मैले श्राप दिन्थेँ, मेरी मित्रकी छोरी भएकी हुनाले तिमीलाई मैले श्राप दिन सकिनँ, मैले दिएको कठोर श्राप तिमीले सहन गर्न नसकौली, तिम्रो चाहिँ पतन होला भनेर मैले आफ्नो क्रोधलाई शमन गरेँ, सहन गरेँ। अब म बद्रीनाथ तीर्थमा जान्छु, तिम्रो जस्तो मति आउँछ, जस्तो बुद्धि तिम्रो छ, त्यही अनुसारको कर्म गर, किनभने भनेको मान्यौ न, अब तिम्रो कल्याण होस् भनेर महामुनि त्यहाँबाट जानुभयो। गइसकेपछि अब के गर्ने त, यताउति छटपटाइन्। भगवान सीतापति भगवान श्रीराम र उमापति महादेव भगवानले नै कल्याण गर्नुहुन्छ यस्तो भाव मनमा उत्पन्न भएको थियो। तसर्थ सबैभन्दा छिटो प्रसन्न हुने भगवान शङ्कर हुनुहुन्छ आशुतोष। अति छिटो खुसी हुने हुनाले भगवानको नामै आशुतोष। अलिकति केही सेवा आराधना गरौँ भने प्रसन्न भइहाल्ने। एउटा प्रसङ्ग आउँछ कि एउटा चोर रहेछ, यसो गएर भगवानका मन्दिरमा अघिल्ला दिन गएर दर्शन गरौँ। दर्शन गर्ने बित्तिकै माथिपट्टि देखेछ, आहा कस्तो झर कति राम्रो त्यो जलहरी झुन्डिरहेको छ, कति बहुमूल्य रत्नै रत्न जडी जडाउ छ। अनि साँझको बेला आएछ र यसो कोही पनि मान्छे नभएको बेला विचार गरेर यसो तान्न खोज्यो, अग्लो थियो, तान्न सकेन। थपकैसँगले त्यही शिवलिङ्गमाथि चढेर भए पनि यसलाई त नखुस्काइ भएन भनेर स्वाट्टै शिवलिङ्गमाथि चढिहाल्छ। जलधारी यसो समाउन आँटेको थियो, भोलेनाथ त ठ्याक्कै प्रकट भइहाल्नुभयो, अगाडि आउनुभयो, ल भक्त वरदान माग, वरदान माग, वरदान माग भन्न थाल्नु। ए बाफ्रे भगवान्, म त भक्त होइन, म त चोर हो, चोर्न आएको, कसरी हजुर खुसी हुनुभयो भन्दा कसैले एक लोटा जल खन्याउँथे, कसैले एउटा फुल चढाउँथे, कसैले एउटा फल चढाउँथे, कति अहङ्कार अभिमान सारा लिएर आउँथे र यसो फुल चढाएर हर हर महादेव भन्दै प्रसन्न हुनुहोस् भन्थे। तिमीले त आफ्नो सारा शरीरै चढायौ। जय भोलेनाथ शिवशङ्कर भगवानको।
सारा शरीरै चढायो, अब तिमीलाई वरदान नदिएर भयो त। चोरलाई पनि भगवानले वरदान दिन तयार परिहाल्यो, त्यति छिटो खुसी हुने। उसको उद्देश्य के छ कुनै विचार छैन। आशुतोष भनेको झटपट प्रसन्न भइहाल्ने, सबैभन्दा छिटो प्रसन्न हुने भगवान भइबक्सन्छ शङ्करजी, जसलाई आशुतोष भनिन्छ। उमापति महादेवको। त्यस्ता भगवानलाई तपस्या गर्छु सम्झना गर्दै भनेर त्यही आश्रममा बसेर जङ्गलका बीचमा मेधावी तनया मेधावी पुत्रीले तपस्या गर्न लागिन्। भगवानको नाम जप्छिन्, बिहान बेलुका यसो जलाहार गर्छिन्, गर्दै गर्दै पछि गएर केवल श्वास प्रश्वास मात्रै लिएर यस्तो कठोर तपस्या गर्न लागिन्। 9000 वर्ष तपस्या गरिन् भनेको छ। अब अहिले पो आयु किटान भयो, यति समय संसारमा रहनु। पहिले पहिलेका युगमा त इच्छा मरण हुन्थ्यो, जबसम्म सत्कर्म गरिरहन्छ तबसम्म ऊ जीवित रहिरहन्थ्यो। अब पुग्यो म यो संसारमा बस्नु छैन भनेपछि अनि संसारबाट बिदा हुन्थ्यो। 9000 वर्षको कठोर तपस्या गर्यो। समाधिमा गएको बेला तपस्या गर्दा गर्दै समाधिमा गयो भने जुन मितिमा समाधिमा गएको छ त्यति बेला उसको आयु पनि रोकिन्छ त्यहीँ। समाधि खुल्दाखेरि समाधि लाग्दाखेरिको जति आयुको हुन्थ्यो त्यति नै आयुको हुन्छ। 1000 वर्ष तपस्या गरेर समाधि खुलो भने पनि त्यो 1000 वर्ष पहिले तपस्या गर्न बस्दा जुन उमेरको थियो समाधि खुल्दा पनि त्यही उमेरको हुन्छ। हकारेण बहिर्याति सकारेण विशेत पुनः हंसो हंसेति मन्त्रेण नरो जपति तत्त्वत। यो भगवानको अवतार हो, हंस अवतार। जसरी राम जसरी कृष्ण भनिन्छ त्यस्तै हंस पनि भगवानको नाम हो। हंसाय नमः भनेर भगवानले हंस अवतार धारण गरेर सनकादिलाई उपदेश गरेको कथा प्रसङ्ग भागवतमा आउँछ। भने भगवानको नाम हो, दिव्य नाम, जसको जप गरो भनेदेखि जप्छु भनेर जपेको त होइन, थाहा नपाइकन श्वास प्रश्वासद्वारा जपिएको पनि पुण्य प्राप्ति भइरहेको हुन्छ। तसर्थ यसलाई अजपा भनियो। जप्छु भनेर नजपेको तर जपिराखिएको, त्यही भएर अजपा। मैले भन्न खोजेको 9000 वर्षसम्म आज मेधावी कन्याले तपस्या गरिराखे। यस्तो कठोर तपस्या गरिसकेपछि भोलेनाथ प्रसन्न हुनुभयो, अगाडि आएर दर्शन दिनुभयो। कठोर तपस्या कस्तो कठोर गर्दथिन् भने गर्मीको समयमा वरिपरि पञ्चाग्नि प्रज्वलन गरेर आफू बिचमा बसेर तपस्या गर्ने, जाडोको समयमा अति चिसो हावा हुन्डरी आउने, बरफ पर्ने, असिना पर्ने ठाउँमा, त्यस्तो ठाउँमा हिमालयमा बसेर तपस्या गर्ने, यस्तो चिसोमा चिसै ठाउँमा तपस्या गर्ने, तातोमा तातै स्थानमा तपस्या गर्ने। आहार क्रियाप्रति कुनै मोह थिएन। धूमपान रतम भनेको छ, केवल त्यो भगवानका प्रसन्न हुने खालका समिधाहरू तयार गर्ने, त्यसलाई प्रज्वलन गर्ने अनि त्यसबाट आएको धुवाँ पान गर्ने। ल हेर्नुहोस् कस्तो कठोर तपस्या। यसरी कठोर तपस्या गर्दै भएकी मेधावी पुत्रीका अगाडि भगवान भोलेनाथ प्रसन्न भएर आउनुभयो। दिव्य स्वरूपमा जुन भगवानलाई दर्शन गर्नका लागि सारा देवदेवताहरू पनि त्रसित हुन्छन्, भगवानको दर्शन मात्रले उनीहरूको जीवन धन्य बन्दछ, त्यस्ता भगवान भोलेनाथ भूतभावन भगवान गिरिजापति भगवानलाई दर्शन गरिन्। मन वचन कर्मद्वारा पूर्ण रूपले विभिन्न प्रकारका वन्दनाहरू गर्दै स्तुतिगान गरिन्। अब ऋषिकी पुत्री शास्त्रको ज्ञान पनि रहेको थियो। बसौँ है, यहाँहरू शान्त भएर कथा सुन्न बसौँ। विभिन्न प्रकारका पौराणिक वैदिक शास्त्रहरूको ज्ञान पनि थियो, स्तुतिगान गरिन्, वन्दना गरिन् भगवानलाई। मानसिक पूजा आराधना पनि गरिन्। पूजा आराधना गर्ने क्रममा भगवानलाई अनेक प्रकारका उपचारहरू चढाएरै पूजा गर्ने एउटा विधान हुन्छ, मनमै कल्पेर पूजा गर्ने पनि अर्को विधान हुन्छ। हामी स्तुतिगान गर्छौँ नि, रत्नै कल्पित मानसम हिमजलै, मनद्वारै कल्पना गरेको छु मैले, हिम शिखरको अति सुन्दर जल छ, अनेक प्रकारका रत्नहरू छन्, दिव्य स्नान गर्नका लागि सुन्दर सुन्दर वस्तुहरू यहाँ तयार गरेका छन्, विभिन्न मुकुटहरू छन्, रत्नहरू छन्। यी सबै कुराहरू चाहिँ मैले मनद्वारा नै कल्पना गरेर भगवानको पूजा गर्दैछु है भनेर चाहिँ मानसिक पूजामा हामी पुष्पाञ्जलीमा प्रतिदिन यहाँ प्रार्थना गर्दछौँ। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरम गृहम। हेर्नुहोस् त कस्तो सुन्दर सुन्दर। उनले पनि एवं रूपले पूजा आराधना गरिन्। भक्तियुक्तेन चेतसा भन्नुहुन्छ। मनमा भक्ति छ भने प्रेम छ भने, श्रद्धा छ भने भगवानलाई जस्तासुकै प्रकारले पूजा आराधना गरोस्, भगवान प्रसन्न हुनुहुन्छ। वाक्यम इच्छन्ति पितर भावम इच्छन्ति देवता भन्नुहुन्छ। पितृकार्य गर्दाखेरि चाहिँ भावना चोखो भएर शुद्ध मनले शुद्ध सामग्री तयार गरेर मात्रै हुँदैन, पढिदिने गुरुजीले शुद्ध पढिदिन पर्दछ। सही वचन भएन भनेदेखि शुद्ध वचनहरू उच्चारण गरिएन, व्याकरणका वचन विभक्तिहरू मिलाएर नाम गोत्रहरू सबै उच्चारण गरेर श्राद्धका कर्महरू भएनन् भने त्यो श्राद्ध परिपूर्ण हुँदैन, पितृले प्राप्ति गर्दैन। त्यही भएर पितृकार्यमा शुद्ध वचन हुन जरुरी छ। तर भावम इच्छन्ति देवता भनेको हुनाले देव कार्यमा चाहिँ शुद्ध वचन उच्चारण भएको रहन्छ भने पनि यदि अशुद्ध मन्त्रहरू उच्चारण गर्नुभयो गुरुजीले भने गुरुजीलाई दोष लाग्छ, तर यजमानको कल्याण हुन्छ। किनभने यजमानको भावना शुद्ध छ, यजमानले त मन्त्र जानेको छैन। भने मन्त्र उच्चारण गर्ने व्यक्तिले अपशब्द मन्त्रलाई खण्डित गरेर उच्चारण गर्न हुँदैन, शुद्ध उच्चारण गर्नुपर्दछ। तर देवताको पूजामा भावना प्रधान हुन्छ भने पितृको पूजामा चाहिँ के हुन्छ? वचन प्रधान हुन्छ। भक्ति प्रेमद्वारा मनमै सारा पूजा सामग्रीहरू तयार गरेर आज मेधावी तनयाले भोलेनाथ भूतभावन भगवान शङ्करजीको पूजा आराधना गरिन्, पञ्चवक्त्रको ध्यान गरिन् भनेर बताइएको छ। उनले तपस्या गर्दाखेरि पनि पञ्चवक्त्र भगवानको ध्यान गरेकी थिइन्। हामी पशुपतिनाथको सेवा गर्छौँ, यहाँ पञ्चवक्त्र, वक्त्र भनेको भगवानको मुखाकृति, पूर्व पश्चिम उत्तर दक्षिण अनि माथिपट्टि जम्मा भगवानका पाँच मुख छन्, पाँच वक्त्र छन् भनिन्छ। पूर्वपट्टि तत्पुरुषाय नमः, त्यस्तै प्रकारले सद्यो जाताय नमः पश्चिमपट्टि, अघोराय नमः दक्षिणपट्टि, वामदेवाय नमः उत्तरपट्टि, ईशानाय नमः माथिपट्टि। यस्ता प्रकारले पञ्चवक्त्रको ध्यान गरिन्, पूजा आराधना गरिन् अनि प्रार्थना गर्दैछिन्, अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। अति सुन्दर स्तोत्र छन् यहाँ। हे भगवान, हे शैलजा वल्लभ, शैला भनेको पर्वत, पर्वतकी छोरी पार्वती, पार्वतीका वल्लभ भोलेनाथ, हे शैलजा वल्लभ, हे प्राणनाथ भगवान, हे गौरीशा प्रभु, हे शम्भो, जसका चाहिँ सूर्य चन्द्रमा र अग्नि देवता जसका त्रिनेत्र हुनुहुन्छ। भगवानका त्रिनेत्र छन् नि, एउटा सूर्य एउटा चन्द्र, सधैँभरि हामीले दर्शन गर्ने नेत्र चाहिँ भगवानको सूर्य र चन्द्र, चन्द्र सूर्य आँखा छन् जसका। भगवानको त्रिनेत्र अग्निरूपी नेत्र छ, त्रिनेत्र। यदि त्रिनेत्र खुलो भने संसार भस्म हुन्छ। भगवानले संहारका बेला, क्रोधका बेला, रौद्र रूप धारण गरेको बेला त्रिनेत्र खोल्नुहुन्छ, तेस्रो नेत्र भगवानको खुल्दछ, जसलाई ज्ञान चक्षु पनि भनिन्छ। हाम्रोमा पनि तेस्रो नेत्र हुन्छ, तर हाम्रो चाहिँ ज्ञान चक्षुका रूपमा हामीले प्रार्थना गर्दछौँ। सोम सूर्यादि अग्नि, सूर्य चन्द्रमा र अग्नि देवता नै जसका त्रिनेत्र छन् भगवान, हे मुण्डमाला लगाउनेवाला भगवान, हजुरलाई म नमस्कार गर्दछु। सबै प्रकारका यी पीडाहरू, दुःखहरू, विपत्तिहरूलाई टार्न हजुर समर्थवान भइबक्सन्छ। शरण पर्ने शरण्य जीवहरूलाई दिने हजुर भइबक्सन्छ। हजुरको कृपा भयो भने सबै प्रकारका अमङ्गलहरू समाप्ति भएर जान्छन्। किनभने शिव भनेको के हो त भन्दा कल्याण हो। शिव भनेकै कल्याण हो। शिवो वेद भनेको छ। वेद भनेको ज्ञान। अट्टशूला जनपदा शिवशूला द्विजात भनेर भागवतको महात्म्यमा भन्यो। अनि के हो त यो शिवशूला द्विजात भन्दा शिवो वेद। शिव भनेको वेद तत्त्व हो। वेद भनेको ज्ञानको पुञ्ज, ज्ञानको खानी, सृष्टिको आदि रूप भनेपछि त्यस्ता शिव कल्याणकारी भगवान भइबस्नुहुन्छ। मृतलाई पनि जीवनदान दिन सक्नेवाला भगवान हुनुहुन्छ। त्यही भएर शिवजीको नाम मृत्युञ्जय, मृत्युलाई पनि जित्नेवाला, मरिसकेकालाई पनि बचाउन सक्नेवाला।
शुक्राचार्य गुरुलाई महामृत्युञ्जय मन्त्रको उपदेश गर्नुभएको थियो भगवान स्वयं रुद्रले, जुन कारणले शुक्राचार्यले आफ्ना असुर कुलका मरेका सिपाहीहरूलाई पनि तुरुन्तै बचाउँथे। यस्ता मृत्युञ्जय भगवान हुन्छ। कालका पनि महाकाल, कालका पनि काल भएको हुनाले भगवानलाई महाकाल भनिन्छ। दयानाथ भूतेश चण्डी सभव्य भवत्राण मृत्युञ्जय प्राणनाथ। आज उनै मेधावी कन्याले यी दिव्य मन्त्रहरू उच्चारण गर्छिन्। हे भगवान, हे मृत्युञ्जय, हे प्राणनाथ, हजुरले दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नुभयो, किन भन्दा त्यहाँ चाहिँ वेद विपरीत कर्महरू गरिएका थिए। शिवो वेद भन्यो, शिव नै वेद हुनुहुन्छ। शिवको अपमान भयो भने वेदको अपमान भयो, शास्त्रको अपमान भयो। त्यस्तो अवस्थामा त्यसलाई ध्वंस गर्नुभयो। संसारलाई हरण गर्ने हुनुभएका, संसारलाई संहार गर्ने हुनुभएका भव ध्वंसकर्ता, यो सारा संसार जब महाप्रलयमा पुर्याउनु छ त्यति बेला हजुरले कर्म गरिबक्सन्छ। हे भगवान, जन्म मरणका मूल कारण हजुर हुनुहुन्छ, हजुरलाई बार बार म नमस्कार गर्दछु। यस्ता प्रकारले एवं स्तुत्वा तपस्विनी, ती तपस्या गर्ने मेधावी कन्याले स्तुतिगान गर्नुभयो। भगवान श्रीकृष्णले आज पाण्डवहरूलाई भन्नुहुन्छ, हे पाण्डवहरू, यिनै द्रौपदी पूर्वजन्ममा यसरी भोलेनाथको स्तुतिगान गर्दैछिन्। द्रौपदीको पूर्वजन्मको प्रसङ्ग हो यो। शिवजी प्रसन्न भएर भन्नुभयो, हे देवी, वरम वरय भद्रम ते यस्तै मनसी वाञ्छित, तिम्रो मनमा जे इच्छा लागेको छ त्यो वरदान बिना सङ्कोच माग, म दिन तयार छु, प्रसन्न भएको छु। हे देवी, तिमीले गरेका सत्कर्मले, तिम्रो ध्यानले, पूजाले, आराधनाले, वन्दनाले, तपस्याले म अति प्रसन्न छु। जे मन लागेको छ तुरुन्तै वरदान माग भन्दाखेरि हात जोडेर भन्दछिन्, हे भगवान, तपस्या गर्दा गर्दा सुकेको मेरो जीर्ण शरीर नै हजुरको दर्शन मात्रले हृष्टपुष्ट बनेको छ, परम सुन्दरताले युक्त भएको छ। तसर्थ हे दीननाथ, दीननाथ भनेका दुखीहरूका मालिक, हे दयाका खानी, हजुर यदि साँच्चै प्रसन्न भइबक्सन्छ भने मलाई मेरो इच्छा आएको फल प्रदान गर्नुहोस्। के छ त वरदान भन्दा, पतिम देहि पति मह्यम पतिम पतिमहं वृणे पति देहि महादेव नान्यन्मे चिन्तनम हृदय। प्रार्थना गरेछन्। के भनिरहेछन् भन्दा, पतिम देहि पति मह्यम पतिम पतिम अहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितम हृदय। मेरो मनमा अरू कुनै चिन्ता छैन, मलाई पति दिनुहोस्, मेरा लागि पति दिनुहोस्, म पति वरण गर्न चाहन्छु, पति वरदान दिनुहोस् भगवान, पति नै मेरो इच्छा छ भनेर यसरी 5 पल्ट पति वरदान मागिछ। एउटै मन्त्रमा 5 पल्ट पति वरदान मागिन्। जब यति भनेर शान्ति भइन्, भोलेनाथ भन्नुहुन्छ, हे देवी, तिम्रो मुखले जे मागेकी छेउ त्यो चाहिँ अस्तु, त्यो परिपूर्ण होस्, फलप्राप्ति होस्। पञ्चकृत्वस्त्वया यस्मात् पति सन् प्रार्थितो अधुना तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी। तिमीले आज प्रसन्न भएको मेरा अगाडि उभिएर 5 पल्ट पति माग्यौ, तसर्थ तिम्रा 5जना पतिहरू हुनेछन्, सबै शूर हुनेछन्, वीर हुनेछन्, सबै शास्त्रका ज्ञाता हुनेछन्, सत्यमा अडिग रहनेवाला हुनेछन्, यज्ञ गर्नमा निपुण हुनेछन्, यज्ञशील हुनेछन्, सबै प्रकारका गुणशील स्वभावले भरिपूर्ण भएका हुनेछन्, सत्यवान हुनेछन्, इन्द्रियहरूलाई वशमा पार्न सक्नेछन्। यस्ता खालका अति नै गुणले युक्त भएका गुणशाली तिम्रा 5 पतिहरू बन्नेछन् भनिसकेपछि त भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेधावी पुत्रीका सबै ओठ तालु सुके, डराउन लागिन्, ओ मैले के वरदान मागेछु। हिजोको कथामा आएको थियो, कतै वृषली हुन्छु कि भन्ने डर छ भनेकी थिइन्, विवाह नगरिकन मेरो यसै यो जीवन समाप्ति होला कि भन्ने चिन्तामा परेकी छु भनेकी थिइन्। त्यही कारणले गर्दा आज भोलेनाथको तपस्या गरिन्। भोलेनाथसँग अरू कुनै वरदान नमागिकन अतालिएको बेलामा पति नै चाहियो भनेर 5 पल्ट पति मागिन्। आज मैले के बोल्न गएछु? तुरुन्तै हात जोड्दै भगवानसँग भन्न लागिन्, हे भगवान, सारा लोकको कल्याण गर्ने हे प्रभु, हजुरलाई म वन्दना गर्दछु। एकस्या एव एक एवास्ति भर्ता नार्य सदाशिव। हे सदाशिव, एउटी नारीका पति एकजना नै हुन्छन्, हजुरले किन यस्तो वरदान प्रदान गरिबक्स्यो? न दृष्टा, मैले आजसम्म काहीँ देखेकै छैन, एउटै नारीका धेरै पति छन् भन्ने कुरा त काहीँ देखेको पनि छैन, न श्रुता, काहीँ सुनिएको पनि छैन। नारी एका पञ्चभर्तृका, आज हजुरले एक नारीलाई 5 पति हुन् भनेर वरदान दिँदै भइबक्सन्छ भगवान्। बरु यदाकदा सुनिन्छ एक पुरुषका धेरै पत्नी छन् भन्ने चाहिँ यदाकदा सुनिन्छ, पुराणहरूमा पनि धेरै रानीहरू थिए भनेर यस्ता कथाहरू आउँछन्, तर एउटी नारीका धेरै पति थिए भन्ने कुरा त न काहीँ देखिएको छ न काहीँ सुनिएको छ। भगवान्, यो अति नै मेरा लागि अयोग्य वरदान भयो प्रभु। तवैव जायते लज्जा, मेरो यस्तो अवस्था भयो भने लाज त हजुरलाई नै हुन्छ नि भन्दछ। हेर हेर शिवजीले कस्तो वरदान दिनुभएछ, एउटै नारीका 5 पति हुन् भन्ने वरदान दिनुभएछ भनेर अपमान हजुरकै हुन्छ भगवान्, लज्जा हजुरलाई नै हुन्छ। तसर्थ आफैलाई लज्जा हुने खालको यस्तो वरदान हजुरले नदिबक्स्योस् भनेर हात जोड्न लागिन्। पशुपतिनाथ भगवानको। बार बार भोलेनाथसँग प्रार्थना गरिसकेपछि भगवान फेरि भनिबक्सन्छ, मास्यु तस्मिन् भवे भीरु भव्यम तत्परजन्मनि। यदि तिमीलाई यस्तै चिन्ता छ भने म तिमीलाई यो वरदानलाई अलिकति परिवर्तन गराउँछु। कस्तो त भन्दा यो जन्ममा तिमी अविवाहिता नै बस्नु, तिम्रो विवाह हुनेवाला छैन। भव्यम तत्परजन्मनि, अर्को जन्ममा चाहिँ तिम्रो यो सबै फल प्राप्ति हुनेछ, अर्को जन्ममा तिम्रा पाँचजना पति हुनेछन्, तर तिमीलाई दोष लाग्दैन, किन भन्दा अयोनि सम्भवा तत्र भविष्यति तपोबला। तिमीले यो जन्ममा गरेको पुण्यले तपस्याले गरिकन तिमी अयोनि सम्भवा, कुनै नारी पुरुषको सम्बन्धबाट जन्म लिने नभएर तिमी स्वयं अग्निकुण्डबाट प्रकट हुनेछौ, अयोनिजा हुनेछौ। तसर्थ तिमीलाई कुनै दोष लाग्नेवाला छैन। आफ्ना पाँचै पतिहरूका साथमा परम आनन्दमय जीवन व्यतीत गर्दै तिमीले चाहिँ अन्तिममा परम पदलाई प्राप्ति गर्नेछौ भनेर यसरी भोलेनाथले वरदान दिनु। प्रभु किन मलाई यस्तो वरदान प्राप्ति भयो त भन्दा दुर्वासा मे प्रिया मूर्ति यस्तो या भनतः पुरा। दुर्वासा महामुनिलाई तिमीले अनादर गर्यौ, मेरै मूर्ति दुर्वासा हुनुहुन्छ, प्रत्यक्ष मेरै स्वरूपमा महामुनि दुर्वासा हुनुहुन्छ। एकपल्ट मात्रै दुर्वासाका भ्रूभङ्ग भयो भने, अलिकति आँखी भुङ्गहरू खुम्चियो भने, अलिकति रिस देखियो भने यो सारा भुवनत्रयम तिनै लोक नै तुरुन्तै भस्म हुन्छ, समाप्ति हुन्छ भने त्यस्ता महामुनिलाई तिमीले अनादर गर्यौ, त्यस्ता महामुनिको वचनलाई तिमीले अनादर गर्यौ। हे देवी, त्यसको फल त तिमीले भोग्नु पर्यो नि। त्यसको फल भोग्नका लागि तिम्रा 5 पति अवश्य हुनेछन्। त्यति मात्रै नभएर पुरुषोत्तम यस्तया मासो नकृतो भगवत प्रिय, भगवानको सबैभन्दा प्रिय मानिएको पुरुषोत्तम महिनाको व्रत गर भनेर दुर्वासा महामुनि स्वयं मेरा अवतार आएर बताउँदाखेरि पनि तिमीले पुरुषोत्तमको अनादर गर्यौ। भगवान पुरुषोत्तमको जसले अनादर गर्छ त्यसले काहीँ सुख पाउँदैन। शिवजी के भन्नुहुन्छ? अहम ब्रह्मादयो देवा नारदाद्यास्त्र तपस्विनः यद आदेश करा बाले तद आज्ञां को विलङ्घयेत। स्वयं म शिवजी, ब्रह्माजी, सारा इन्द्रादि देवताहरू, नारदादि ऋषि महर्षिहरू, अरू पनि जति जति हुनुहुन्छ सबैजना यद आदेश करा, उनै भगवानका आदेशलाई मान्नेवाला छौँ। भगवान हरिको आदेशलाई मानेर हामी आफ्नो कर्म गर्दछौँ भने त्यस्ता हरिको अति नै प्रिय पुरुषोत्तम मासलाई तिमीले अनादर गर्यौ भने अब तिम्रो यो अनादर गरेको दोषलाई कसले मेटाउन सक्दछ? त्यसको फल त तिमीले आफै भोग्नु पर्दछ। हरिको अनादर गर्यो भने संसारमा जीवात्माको कल्याण कदापि हुँदैन। हरिरेव जगत जगदेव हरि हरिणा जगतो नै भिन्न तनु भनी। हरि नै जगत हो, जगत नै हरि हो। हरि र जगतमा कुनै फरक देख्न हुन्न। यो सारा जगत नै भगवानको स्वरूप हो। विराट पुरुषको वर्णन गर्ने सन्दर्भमा यो पृथ्वीलोक चाहिँ भगवानको पाउ हो भनेको छ। तसर्थ भगवानलाई साष्टाङ्ग गर्दा भुइँमा शिर राखेर गर्नु किन त भन्दा पृथ्वीलोक भगवानको पाउ हो, भुइँमा शिर राखेर भगवानलाई अभिवादन गर्दा भगवानका पाउमा अभिवादन गरेको पुण्य प्राप्ति हुन्छ। त्यही भएर शिरलाई भुइँमा राखेर अभिवादन गर्नुपर्दछ। मन्दिरमा आएर यसो हामीले कसैलाई मान्यजनलाई यसो गर्दा यसो यसो गरेर नमस्कार गर्यौँ भने दोष लाग्दछ। एक हस्त प्रणामेन रौरवम नरकम व्रजेत भनेर पद्मपुराणमा बताइएको छ। एक हातले नमस्कार गर्यो भने त रौरव नरकमा पर्नुपर्दछ। अब अहिले आधुनिक जमाना आयो, एक हातले नमस्कार गर्ने खुब चलन आयो। हो हेलो नमस्कार नमस्कार भनौँ, एक हात उठाइयो, एक हातले नमस्कार कदापि हुँदैन। नमस्कार शब्दको अर्थ नै कस्तो छ त भन्दा कर शिर संयोग रूपो व्यापार। शिर र हातलाई जोडेर गरिने व्यापार जो छ त्यसलाई नमस्कार भनिन्छ। शिर पनि झुकेको हुनु पर्यो, हात पनि जोडिएको हुनु पर्यो। यस्ता प्रकारले चाहिँ शिरमा हात लगेर छुवाइएको हुनु पर्यो, त्यो नमस्कार हो। कसैलाई नमस्कार गरिन्छ भने त्यस्तो। तर भगवानलाई त नमस्कार मात्रै नभएर साष्टाङ्ग गर्ने हो। तसर्थ भुइँमा शिर राखेर भगवानलाई साष्टाङ्ग गर्नुपर्दछ। कर्णे पुष्पम कटिसूत्रम तर्जन्याम दन्तधावनम एकहस्त प्रणामेन रौरवम नरकम व्रजे भनेर बताइएको छ। यदि भगवानको फूल प्रसादहरू प्राप्ति भयो, यसो कानमा सिउर्यो भने दोष लाग्छ। हेर्नुहोस् है, फूल प्रसादहरूलाई कानमा सिउर्नु हुन्न, यसो बास्ना लिएर शिरमा राख्नु पर्दछ। यदि शिरमा राख्नलाई धेरै छ अडिएन भने पनि त्यसलाई लगेर कतै चोखो ठाउँमा बगैँचातिर अथवा जलतिर कतै प्रवाह गरिदिनु पर्दछ, शुद्ध ठाउँमा राख्नु पर्दछ। यसो कानमा झपक्क अड्काउनु हुन्न भगवानको पछि। त्यही भएर दसैँमा जमरा लगाउँदा पनि माथि शिरमा लगाउने, टोपीमा लगाउने, नारीहरूले माथि आफ्नो केशको गुच्छा भए ठाउँमा लगाउने, कानमा सिउरिन हुँदैन। कर्णे पुष्पम कटिसूत्रम, कम्मरभन्दा तल जाने गरेको लामो जनै लगाउनु हुँदैन। जनै लगाउँदा ठिक्क कटी प्रदेशसम्म आउनेसम्मको मात्रै लम्बाइ भएको जनै लाउनुपर्छ। यति लामो जनै घुँडा पुग्ने गरेको लायो भने दोष लाग्छ। तर्जन्याम दन्तधावनम, पहिले पहिले गाउँघरतिर यसो अम्लाले ब्रस गर्ने चलन थियो नि, पेस्ट लगाउने ब्रस गर्ने, अम्लाले ब्रस गर्न हुँदैन। अनि एक हस्त प्रणामेन, एक हातले अभिवादन नमस्कार पनि गर्नुहुन्न। एक हात उठाएर अभिवादन गर्यो भने रौरवम नरकम व्रजे, रौरव नरकमा पर्नु पर्दछ। रौरव भनेको के त भन्दा रोरु करोति इति रौरव, जहाँ गएपछि जहिल्यै पनि रोइरहनु पर्ने। तसर्थ नरकहरू पृथ्वीलोकमै पनि छन् सज्जनवृन्द। पछि शरीर छुटिसकेपछि मात्रै नरकको दुःख भोग्ने होइन, संसारमा रहँदै पनि सधैँभरि आँसुका समुद्रमा डुबिरहनु पर्ने अवस्था आयो भने रौरव नरक यही हो। भोलेनाथले भन्नुभयो, हे देवी, तिमीले पुरुषोत्तम भगवानको अपमान गरेकी हुनाले तिमीले यो दुःख विपत्ति सहनै पर्दछ। तसर्थ पुरुषोत्तमको अपमान गरेको दोषलाई निवारण गर्नका लागि संसारमा कोही पनि अन्य पुरुषार्थी छैन। तसर्थ त्यसको फल नै आज तिमीले 5 पति प्राप्ति गरेकी छेउ। 5 पतिको पत्नी भएर तिमीले अर्को जन्ममा त्यसको फल भोग्ने छेउ। यसरी भन्दै भन्दै भोलेनाथ त्यहीँ अन्तर्ध्यान हुनुभयो, देख्न छोडिन्, चकित बनिन्। ओहो, के गर्ने होला? वदन्नेव नीलकण्ठ क्षिप्र मन्त्र दधे हर चकिता सापवद्बाला युथ भ्रष्टो मृगो यथा। मृगका बथानमा अगाडि नाच्दै नाच्दै उफ्रिँदै गइरहेका मृगहरूमा सबै मृगहरू स्वाट्टै एकतिर बसे, एउटा मृग मात्रै त्यहाँ जङ्गलमा अलपत्र पऱ्यो भने कति छटपटाउँछ। त्यस्तै प्रकारले आफ्नो बथान छोडेर छटपटाइरहेको मृग जस्तै अवस्थामा आज मेधावी कन्या पुगिन्। के गर्ने होला, कसो गर्ने होला भनेर त्यहीँ चाहिँ विचलित हुन लागिन्। अब यो जन्मभरि विवाह हुँदैन, अर्को जन्ममा 5 पति हुन्छन् भन्ने निश्चित भयो। अब पिता पनि हुनुहुन्न, माता पनि हुनुहुन्न, कोही भ्राता बन्धु बान्धव इष्टमित्र कोही छैनन्। विवाह हुने पनि सम्भावना समाप्ति भएको। अब यस पछाडि के गर्छिन् त मेधावीकी पुत्री, मेधावी तनयाले? अगाडिको उनको चरित्र कस्तो रहेको छ, यी सबै विषय वृत्तान्तहरू सज्जनवृन्द हामीहरू अर्को अध्यायमा श्रवण गर्दछौँ। आजको पाठले कथाले गरिकन हामी सबैमा भगवान पुरुषोत्तमप्रति प्रेम जागृत होस्, श्रद्धा जागृत होस्, भगवानको कृपाद्वारा हाम्रो जीवन परम आनन्दमय बनोस्, यो प्रार्थना गर्दै म आजको कथालाई विराम गर्दछु। श्री पुरुषोत्तम भगवानको, उमापति महादेवको जय। जय श्री राधे श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्री हरि नारायण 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 श्री हरि नारायण नारायण नारायण, श्री हरि नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण, श्रीमन्नारायण भगवान को।